आज क्लासमा हामी क्वेसन नम्बर 8 ए को क्वेसन गर्न गइरहेको छौँ। Okay, so this is the second part of value added tax and we are going to do this question. So basically यो क्वेसनमा हामीलाई एउटा रेस्टुरेन्टमा कति प्लेट मोमो खाएको, कति प्लेट चिकन चिल्ली खाएको र कतिवटा कोल्ड ड्रिङ्क खाएको, त्यसको टोटल कस्ट निकालेर त्यसमा सर्भिस चार्ज र के जोड्नु पर्ने छ त हामीले? के जोड्नु पर्ने छ? भ्याट जोड्नु पर्ने छ। Okay, let's dive into the question. हामीसँग गिभन के छ? Cost of one plate momo कति रहेछ? Rupees 120. Cost of one plate chicken chilli कति रहेछ? 220. र cost of one bottle of cold drink कति रहेछ? रुपिस 40. अब हामीले टोटल कस्ट निकाल्न सक्छौँ। सो बेसिकली कति लिएको रहेछ? 3 plate momo, 1 plate chicken chilli र 3 cold drinks लिएको रहेछ। सो 3 टाइम्स मोमोको दाम कति छ? रुपिस 120 छ नि त एउटा प्लेटको। त्यस पछाडि 1 टाइम्स कति गर्नु पर्यो chicken chilli plus 3 times 40 गर्दाखेरि कति आउँछ यो? 3 टाइम्स 120 भनेको रुपिस 360 प्लस 220 प्लस 120 गर्दा कति आउँछ? रुपिस 700 रुपिस आयो कि होइन त? यो चाहिँ टोटल कस्ट आयो होइन। अब total cost with 10% service charge गर्दाखेरि कति हुन्छ त? So 700 plus 10% of 700 गर्नु परेको परेन त? जसबाट हामीलाई कति पत्ता लाग्यो त हाम्रो? 700 plus 10 divided by 100 into 700 भन्दाखेरि 700 plus 70 is equal to कति आयो त? Rupees 770. Okay, so therefore the total bill is rupees 770 with 10% service charge. पुग्यो नि त? अब यसबाट हामीलाई सर्भिस चार्ज चाहिँ कति लागेको रहेछ भन्ने कुरा थाहा भयो कि भएन त? सर्भिस चार्ज कति लागेको रहेछ नानी हो? रुपिस 770 माइनस 700 गर्दा रुपिस कति लागेको रहेछ सर्भिस चार्ज? 70 रुपिस लागेको रहेछ कि रहेनछ त? यो चाहिँ हामीलाई क्वेसन नम्बर 3मा एप्लिकेबल हुन्छ। ओके, यो चाहिँ क्वेसन नम्बर 3मा चाहिन्छ हामीलाई यही क्वेसनको। अब let us do question number next, that is number 2. What is the next question? How much did she pay to clear the bill with 13% value added tax? अब total bill with 13% VAT is equal to उसले कतिको लिएको रहेछ सुरुमा? Rupees 770 plus 13% of rupees 770 गर्नु परेको परेन त हामीले? So rupees 770 plus 13 divided by 100 into 770 is equal to 770 plus यो कति आउँछ? 100.1 आउँछ होला, हो? ओके नि त? So which is equal to कति आयो त? 870.1 rupees. So therefore the total amount that the person need to pay with 13% VAT भनेको कति आयो त? रुपिस 870.1 आयो कि होइन त? यो कुरा हामीले यहाँनिर देयरफोरमा लेख्न सक्छौँ। अब यसबाट हामीलाई भ्याट एमाउन्ट कति आयो भन्ने कुरा निकाल्न सक्छौँ। भ्याट एमाउन्ट भनेको 870.1 माइनस 770 गर्दा कति आयो त? रुपिस 100.1 आयो क्या त भ्याट एमाउन्ट। अब नम्बर 3मा क्वेसन मैले किन निकालेको भन्ने कुरा बुझ्छौ। नम्बर 3मा के छ? By how much is the service charge more than or less than value added tax? So कुन चाहिँ मोर छ कि लेस छ त सर्भिस चार्ज? सर्भिस चार्ज कति आयो? 70। लेस रहेछ कि रहेनछ त then value added tax? अब डिफरेन्स निकाल्न सकिन्छ। डिफरेन्स is equal to के गर्न सक्छौँ हामीले? 101 माइनस 70 गर्दा कति आयो त? 30.1 rupees less. So service charge is rupees 30.1 less than VAT VAT. Clear कुरो बुझ्यो कि बुझेन?